39औं राष्ट्रिय मगर एकता दिवसका अवसरमा पाल्पाका दुई नगरपालिका र 8 गाउँपालिकाका साथै यो भेगका मगर समुदाय रहेका गाउँपालिकाहरूले र नगरपालिकाले स्थानीय बिदा घोषणा गरेका छन्। मगर समुदायहरू विभिन्न स्थानमा भेला भएर आफ्ना कला, संस्कृति र विभिन्न वेशभूषाहरू प्रदर्शन गरिरहेका छन्। 2039 सालदेखि मगर एकता दिवस मनाउँदै आएका हुन्। आदिवासी जनजातिमध्ये पहिलो अर्थात् मुलुकभर झन्डै 20 लाख जनसङ्ख्या रहेको यो समुदायले पाल्पा लगायत मुलुकभर मगर एकता दिवसलाई सांस्कृतिक पर्वका रूपमा मनाउँदै आएका हुन्। बालकदेखि वृद्धसम्म सहभागी भएर ज्येष्ठ नागरिकमा भएको ज्ञान, सिप र अनुभव नयाँ पुस्तामा हस्तान्तरण गर्दै जोगाइराख्न सहयोग पुगेको छ।
मौलिक नाचहरूमा हामीले घाटु नाच, घौरा नाच, झाब्रे नाच र मारुनी नाच, ख्याली जस्ता यी नाचहरूलाई संरक्षण र सम्वर्धन गर्नको लागि हामीले हाम्रो यो कार्यक्रम मुख्य उद्देश्य रहेको छ।
मगरहरूको वेशभूषा, भाषा संस्कृतिलाई हामीले यहाँ प्रदर्शन गर्ने मौका पाएका छौँ।
नाचन डाँडा जुन चाहिँ मगर समुदायको ऐतिहासिक एवं सांस्कृतिक केन्द्र रम्बा थानको छेउमा रहेको यो थप्केलामा भइरहेको छ। यसमा मगरात जोङ संस्था।
मगर दिवसका अवसरमा यो समुदायको जातीय पहिचानसहित वेशभूषा प्रदर्शनी गरिएको छ। समुदायमा प्रचलित झाम्रे, सोरठी, कौडा, सालैजो, पञ्चेबाजा र घाटु नाच लगायत मगर समुदायका परिकार बिक्री तथा प्रदर्शनी गरिएको छ। रैथाने संस्कार, कला र संस्कृतिको प्रवर्धन र संरक्षण साथै सम्वर्धन गर्नका लागि मगर एकता दिवस महत्त्वपूर्ण दिन बनेको छ भने आफ्नो अधिकारको खोजी गर्ने समेत गरिन्छ।
हाम्रा जति पनि कला संस्कृति ऐतिहासिक सम्पदालाई हामीले चाहिँ 18 र 12 मगरातको समायोजन गरेर लानु परेको अवस्थामा चाहिँ हामीलाई सरकारले चाहिँ नीतिगत कुरामा व्यवस्था मिलाइदियो भने हामी भोलिका दिनमा अगाडि बढ्न पनि सक्छौँ।
आदिवासी जनजाति मध्ये पहिलो साथै समग्रमा तेस्रो ठुलो जनसङ्ख्या भएको समुदाय मगर हो। स्थापनाको सम्मानमा पाल्पा लगायत मुलुकभरका मगर बाहुल स्थानमा मगर एकता दिवस मनाउने गरिएको छ। परम्परागत वेशभूषाको प्रदर्शनी, मगर समुदायमा प्रचलित विभिन्न नाचका साथै मगर परिकार प्रदर्शनी र बिक्री गर्ने साथै सांस्कृतिक कार्यक्रममा रमाउने प्रचलन कायमै छ।
मगरहरूले खास गरी संस्कार संस्कृतिहरूलाई भुल्नु हुँदैन र यसको जगेर्ना गर्नुपर्छ। कतिपय विकृति विसङ्गतिहरू छन्, त्यसमा सुधार गर्दै जानुपर्छ।
आफ्ना हक, अधिकार र कला संस्कृतिलाई जगेर्ना गर्नको लागि पनि यो दिन महत्त्वपूर्ण रहेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्भा गाउँपालिका, पाल्पा।